अगाडिको बजार ओल्ड बानेश्वर, पुरानो बानेश्वर, सेतो पुल पनि भनिन्छ। तपाईँ हामी देख्न सक्छौँ ओल्ड बानेश्वर सेतो पुल भन्ने साइनबोर्ड देख्न सकिन्छ। भने यो अगाडिको सेतो पुल हो, यहाँ नजिकैको पुल चाहिँ सेतो पुल हो भन्न चाहन्छु। अब
खबर
तपाईँहरूलाई यो सेतो पुल देखाउँदै गर्दा सेतो पुल भएर चाहिँ हामी कुन पुल पुग्न सक्छौँ त्यो पनि भनौँला।
मेगा एक्सचेन्ज हुने मिति 18 गतेदेखि 23 गतेसम्म। सेतो पुल, पुरानो बानेश्वर ओह्रालो।
यो चाहिँ सेतो पुल हो, ओल्ड बानेश्वर। अब यो सेतो पुल किन रह्यो, नाम सेतो पुलको नाम किन रह्यो भन्ने कुरो चाहिँ बुझौँला। यो सेतो रङ गरिएको छ यो पुल, त्यही भएर सेतो पुल भनिएको होला। यो चाहिँ धोबी खोला हो भन्न चाहन्छु। यो धोबी खोलामा सेतो पुल बनाइएको छ, तपाईँ हामी देख्न सक्छौँ यो सेतो पुल। नमस्कार हजुर, यो सेतो पुल चाहिँ किन नाम रह्यो हजुर? सेतो पुल भएर? हजुर हजुर, हस् हजुर हस्। सेतो पुल हामी देख्न सक्छौँ, यहाँ सेतो पुल छ, सेतो रङ गरिएको छ यो सेतो पुल। हामी यसरी अगाडि जाने भने हामी मैतीदेवी पुग्न सक्छौँ। यो मैतीदेवीदेखि पुरानो बानेश्वरतर्फको सडक हो। यो यता मैतीदेवी हो भने यता मैतीदेवी बजार, काठमाडौँको मैतीदेवी भने यो पुल सेतो पुल हुँदै अगाडि गयो, अगाडि हामी जाँदाखेरि चाहिँ पुरानो बानेश्वर पुग्न सक्छौँ। अब यता जाउँ, तपाईँहरूलाई म यो के अरे सेतो पुल राम्रोसँग म देखाउन चाहन्छु। यो अगाडिको धोबी खोला हो। यो धोबी खोलासँगैको तपाईँहरू देख्न सक्नुहुन्छ सेतो पुल, तपाईँहरू देख्न सक्नुहुन्छ सेतो पुल हो। सेतो पुल भएर यहाँको नाम सेतो पुल रह्यो भन्ने कुरा छ, तर वास्तविक कुरो चाहिँ के हो, यो पुरानो इतिहासका कुरा हुन्। अब यहाँ यता मैतीदेवी सेतो पुल भनेर साइनबोर्डहरू देख्न सकिन्छ, बजार बस्तीमा लेखिएको भने पारिपट्टि पनि पुरानो बानेश्वर सेतो पुल भनेर लेखिएको छ। तर यहाँ चाहिँ दुई नाम गरिएर लेखिएको देखियो यो सेतो पुलसँगैको बजार बस्तीमा। भने मासतिर हामी सिधै गयौँ भने हामी रातो पुल पुग्न सक्छौँ। रातो पुलमा चाहिँ के कस्तो छ त त्यहाँको बुझौँ है त। म रातो पुलतर्फ लागिरहेको छु, तपाईँहरू देख्न सक्नुहुन्छ म रातो पुलतिर लागिरहेको छु। म यता पारी क्रस गरौँ, यहाँ अलिकति सवारी साधनको चाप छ। म अब रातो पुलतिर लागेँ, तपाईँहरू प्रतीक्षा गर्नुहोला। त्यहाँ गएर रातो पुल हुँदै त्यस पछाडि के कस्तो अन्य पुलहरू आउन सक्छन्, यहाँको बजार बस्तीहरू पनि म तपाईँहरूलाई पहिचान गराउँला र तपाईँहरूलाई यो एउटा यहाँ बजार बस्ती आउनलाई पनि सहज र जानकारीमूलक हुनेछ भन्ने लाग्छ भने यो पुलहरूको इतिहास पनि कोट्याउन चाहन्छु र सोध्न चाहन्छु, यहाँ बुझ्न चाहन्छु, भन्न चाहन्छु तपाईँहरूलाई। यहाँ अब म रातो पुलतर्फ लागेँ। दर्शकवृन्द साथीहरू, हामी सेतो पुल हुँदै यो धोबी खोलाको किनारै किनार हामी अगाडि बढ्दै जाँदा तपाईँ हामी देख्न सक्छौँ यहाँ रातो पुलमा आइपुगिन्छ है। रातो पुल देख्नुभयो, तपाईँ हामी देख्न सक्छौँ रातो पुल। यो धोबी खोलामा भएको रातो पुल हो। यो परापूर्वकालदेखि जतिखेर यो ब्रिज बन्यो, पुल बन्यो, योभन्दा पनि अगाडि केही पुरानो पुल थियो होला। यो बनाएपछिको र अगाडिको पनि रातो भएको हुनाले यो परापूर्वकालदेखि नै यो रातो पुल भएको हुनाले अब बनाइँदा यसरी रातै पुल बनाइन्छ। योभन्दा आधुनिक अर्को पुल बनाए पनि रातै पुल बनाइन्छ, किनभने यो ठाउँको नाउँ नै रातो पुल बनिसकेको छ, ब्रान्ड नेम बनिसकेको छ। तपाईँ हामी देख्न सक्छौँ पारिपट्टि पनि रातो पुल भनिन्छ भने यतापट्टिको बजार बस्ती पनि रातो पुल भनिन्छ, किनभने यो बजार बस्तीको नाम ब्रान्ड बनिसकेको छ, यो चेन्ज हुँदैन। यो रातो पुल भनेर सबैले जाने बुझेको कुरो, थाहा भएको कुरा हुनाले यो रातो पुल नै सधैँ रहिरहन्छ। यो स्थायी नाम हो रातो पुल। अब यो रातो पुलबाट अगाडि बढ्दै जाँदाखेरि हामी कहाँ पुग्छौँ त? यो रातो पुल भएर यता अगाडि बजार बस्ती छ। यता अगाडिको बजार बस्ती अब देख्न सक्नुहुन्छ, यहाँ रातो पुलै लेखिएको छ त, रातो पुलै रहेछ त। लुम्बिनी तन्दुरी रातो पुल भनेको छ, यो रातो पुलै रहेछ। यो रातो पुल भएर उता कता पुग्छ बाबु?
ज्ञानेश्वर।
ए ज्ञानेश्वर पुगिने रहेछ, यता ज्ञानेश्वर पुगिने रहेछ भने यो रातो पुल पनि उता गौशाला पुगिने रहेछ।
यता गौशाला।
हस् बाबु, धन्यवाद है। ल यो रातो पुलबाट उता गौशाला, यता चाहिँ अब सुनिहाल्नुभयो ज्ञानेश्वर पुग्न सकिन्छ। ज्ञानेश्वर पुग्न सकिन्छ भने यता रातो पुल पुगिने रहेछ। अब यो रातो पुल यहाँको प्रसिद्ध स्थान हो। यो पुलको नामबाट नामाकरण गरिएको रातो पुल हो भन्न चाहन्छु। तपाईँ घर यतै हो हजुर? यतै हो घर? ए होइन, ल उहाँको घर यता होइन रहेछ, मैले सोध्न चाहिनँ। अब यो रातो पुल क्रस गर्न लागेँ मैले। ल यता हेरौँ है, अब यहाँ गाडीहरू आवात जावत गरिरहेको छ। तपाईँ हामी देख्न सक्छौँ रातो पुल लम्बाइ 46.65 मिटर रहेछ। यो पुलको लम्बाइ चाहिँ 46.65 मिटर रहेको छ। अब म पारी क्रस गरेँ। अब यसरी देख्न सक्नुहुन्छ यो रातो पुलको यहाँ सूचना टाँसिएको छ भने यता लागे म। अब रातो पुल तपाईँहरू देख्न सक्नुहुन्छ, पुल रातो पुल नजिकैबाट मैले देखाउन चाहेँ। यो धोबी खोलामा रहेको रातो पुल। ल हेर्नुहोस् त, रातो पुल, रातो पुल छ यो धोबी खोलामा रहेको रातो पुल। पारी पनि रातो पुल, यता वारी पनि रातो पुल। तपाईँहरू साइनबोर्ड देख्न सक्नुहुन्छ जताततै रातो पुलको साइनबोर्ड छ। पुलको नामबाट राखिएको स्थान, यो बजार बस्तीको नामै रातो पुल तपाईँ हामी देख्न सक्छौँ। ल रातो पुल यसरी छ। र यो रातो पुलको नाम चाहिँ किन रह्यो, कसरी रह्यो भन्ने कुरो त यो रातो पुल भएर नै रातो पुल बजार बस्तीको पनि नाम रहेको हुनसक्छ।
केही पनि छैन। ऊ त्यसमा।
ए हजुर, ल उहाँहरूले भन्नुहुन्छ यो रातो पुलको नामबाट चाहिँ रातो पुल रहेको भन्नुहुन्छ। अब होला पनि। अब यो सबैले पुरानै व्यक्तिहरू बुढापाकाले पनि त्यसै भन्ने गर्छन्। मैले थाहा पाएअनुसार मैले पनि यो 30-40 वर्ष अगाडिदेखि नै रातो पुल नै भनिन्थ्यो। पुल पनि रातै थियो, तर यो चाहिँ नयाँ रङरोगन गरिएको छ। यो चाहिँ नयाँ रङरोगन गरिएको छ है। अब बेला बेलामा रङरोगन गरिन्छ, महानगरपालिकाले रङरोगन गरिरहेको छ। र अब म यो रातो पुलबाट चाहिँ नि अगाडि बढ्ने भने गौशाला, पश्चिमतिर जाने हो भने चाहिँ ज्ञानेश्वर पुगिन्छ भन्न चाहन्छु। अब म यसरी अगाडि बढेँ, अब फेरि म मासतिर बढ्न चाहन्छु। अब चाहिँ म यता मासतिर यो धोबी खोला हुँदै हुँदै अगाडि बढेँ। यो धोबी खोला हुँदै हुँदै अगाडि बढ्दै जाँदाखेरि अब अर्को पुल पुग्न सकिन्छ। त्यहाँ अर्को पुल छ अरे, त्यो पुलको नाम पनि बताउँला र त्यहाँ पुगेपछि त्यो पुलको जानकारी सम्पूर्ण दिनेछु र ठाउँको त्यो बजार बस्तीको पनि सम्पूर्ण कुरा भन्ने बताउने छु। र यो एउटा के भने तपाईँहरूलाई मैले यो भिडियो बनाउन चाहना पनि मेरो हो, किनभने यो एउटा ज्ञानवर्धक हुनसक्छ, जानकारीमूलक। यो पुलहरूको दायाँ बायाँ बजार बस्ती कस्तो छ, नामाकरण के गरिएको छ र त्यसको साथसाथै यो पुलहरूको नाम कसैले तपाईँहरूले सोध्नुभयो भने, कसैले भन्यो भने बताउनु सजिलो भयो नि त। सेतो पुल कहाँ पर्छ, रातो पुल कहाँ पर्छ, कालो पुल कहाँ पर्छ भन्ने कुरो चाहिँ जानकारी हुने भयो र बताउन पनि सजिलो भयो, तपाईँहरू आउन जानलाई पनि सजिलो हुने भयो। र यो पुलको नामबाट चाहिँ ठाउँको नाम पनि नामाकरण भएको हुनसक्छ र कसरी नामाकरण भयो त भन्ने कुरो पनि जानकारी हुनसक्छ भन्दै म अगाडि बढिरहेको छु। म अब यसरी अर्को पुलतर्फ म लागेँ। तपाईँ हामी देख्न सक्छौँ यो धोबी खोलाको किनारै किनार पिच रोड हुँदै अगाडि हामी लागिरहेको छौँ। यो पक्की सडक धोबी खोलाको करिडोरमा रहेको यो सडक हुँदै हामी अगाडि बढिरहेको छौँ। तपाईँ हामी यसरी बढिरहेको छौँ। तपाईँहरू देख्न सक्नुहुन्छ यहाँको दृश्यावलोकन गर्नुहोला। यसरी म अगाडि बढ्दै जाँदा पारिपट्टि हेर्नुहोस् त, कालो पुल देख्न सक्नुहुन्छ। त्यो कालो पुल देखिएको हुनाले तपाईँहरूले स्पष्ट देख्न सक्नु भएन, म नजिकैबाट देखाउन चाहन्छु। अब एकैछिन पछाडि पहिला नम्बर म यहाँ कालो पुल यता बजार बस्ती नजिकैको बजार बस्तीहरू देखाउँछु भने म यो कालो पुल नजिकै आइपुगेको दृश्य हो तपाईँ हामी देख्न सक्छौँ। मलाई देखिरहनु भएको छ, म यो कालो पुल नजिकै छु। यो कालो पुलको नामबाट चाहिँ यो ठाउँैको नाम कालो पुल रहेको रहेछ। तपाईँ हामी देख्न सक्छौँ यो कालो पुलको बजार बस्ती यसरी देख्न सकिन्छ। म यहाँको बजार बस्तीहरू देखाउन चाहेँ। यस्तो सुन्दर बजार बस्ती छ भने अब यो कालो पुल भएर चाहिँ हामी कता पुग्छौँ भन्ने कुरो हो। यो कालो पुल भएर हामी सिधै जाने भने नक्सल पुग्छौँ। हामी नक्सल क्षेत्रतिर पुग्छौँ। नक्सल, ज्ञानेश्वर, हामी मुख्य ठाउँ चाहिँ रत्न पार्क हो, त्यता पुग्छौँ भने यो क्षेत्रलाई कालो पुल भनिन्छ। यहाँ वरिपरि सबै साइनबोर्डहरू, सूचना पार्टीहरूमा पनि कालो पुल भनेर लेखिएको छ, टाँसिएको छ। अब तपाईँहरूलाई म पारिपट्टि गएर देखाउन चाहेँ। यो कालो पुलको अगाडि छु म। अब यहाँ अलिकति बाटो व्यस्त छ, अब त्यसैले गर्दाखेरि यहाँ अलिकति क्रस गर्नलाई केही समय लाग्ने भयो। त्यसैले म यहाँ मौका हेरिरहेको छु पारी जानलाई। अब तपाईँ हामी देख्न सक्छौँ यस्तो छ यहाँ। तपाईँहरू हेर्नुहोस्, यहाँ यो कालो पुल माथिबाट सडक देखिरहनु भएको छ, सवारी साधनहरू गुडिरहेको छ यो पुल माथिबाट। यो कालो पुल हो, यसको लम्बाइ 58 मिटर छ भने अब देख्न सक्नुहुन्छ यसरी जताततै कालो पुल भनेर लेखेको छ। यो काठमाडौँ महानगरपालिका वडा नम्बर 5 कालो पुल भनिएको छ। यो काठमाडौँ महानगरपालिका कालो पुल वडा नम्बर 5 क्षेत्र हो भन्न चाहन्छु। अब यसरी म यता लागेँ। अब यो कालो पुलको बजार बस्ती हुँदै म फेरि यहाँ कालो पुल नजिकैबाट तपाईँलाई म देखाउन चाहन्छु। सबै पुलहरू रङ रोगन गरिएको रहेछ, राम्रो बनाइएको रहेछ। यो देख्न सक्नुहुन्छ, केही वर्ष अगाडि यसरी रङ रोगन गरिएको थिएन, तर राम्रो सुन्दर पुल बनाइएको रहेछ, रङ रोगन गरेर चिटिक्क बनाइएको रहेछ। तपाईँहरू देख्न सक्नुहुन्छ यो कालो पुल हो, कालो पुल देख्न सक्नुहुन्छ। त्यसैले गर्दा यो ठाउँ बजार बस्तीको पनि नाम कालो पुल रहेको रहेछ। अब यो कालो पुल हुँदै पारी जाँदाखेरि मित्र पार्क पुग्न सकिन्छ, चाबहिल पुग्न सकिन्छ भन्न चाहन्छु। यो कालो पुलबाट पारीतिर हामी मित्र पार्क चाबहिलतर्फ पुग्न सक्छौँ भने यो बजार यता पारिपट्टिको चाहिँ यो पुलभन्दा पारिपट्टिको बजार कालो पुल हुँदै चाहिँ हामी नक्सलतिर पुग्न सक्छौँ भन्न चाहन्छु। अब यहाँ बुझौँ है, सोधौँ है यहाँ के छ, यता माथितिर केही कुरा छ कि यहाँ सोधौँ ठाउँ। ए हजुर, यता अर्को पुल छ, अर्को पुल छ, यो कालो पुल अनि अर्को पुल के पुल?
पहिलो पुल छ।
पहेँलो पुल। ए पहेँलो पुल रहेछ। अब त्यो पहेँलो पुलतिर जानु पर्यो।
कालो पुल बस्तीको पनि नाम छ त्यही।
नाम छ। तपाईँ कति वर्ष भयो यहाँ बस्नु?
यहाँ त 24-25 वर्ष।
24-25 वर्ष भइसक्यो। अब 24-25 वर्ष अगाडिदेखि नै यो कालो पुल होइन?
अँ।
यो पुल अलिक रङ्गाएको चाहिँ कति वर्ष भयो?
हँ?
यो रङ लगाएको चाहिँ कति वर्ष भयो?
रङ लगाएको त नयाँ रङ त
यो नयाँ रङ भर्खरै हो नि,
होइन, 4-5 महिना भएछ।
4-5 महिना भयो, भर्खरै रहेछ।
अँ।
ए, काठमाडौँ महानगरपालिकाले रङ लगाएको।
अब कसले लगाएको हो, रङ लगाएको देखेको छु, 5 महिना भयो।
ए 5 महिना भयो। ए हजुर, हस् हस्, धन्यवाद। 4-5 महिना भएछ यो रङ लगाएको। र मैले पनि जाने बुझेसम्म म पनि यत्रो बुढो भइसकेँ, यो 40-45 वर्ष अगाडिदेखि नै कालो पुल छ। यो कालो पुल छ अनि ठाउँको नाउँ पनि कालो पुल रह्यो। र हाम्रा बाबुबाजेका पालाका बुढापाकालाई पनि सोद्धाखेरि कालो पुलै थियो, त्यही भएर कालो पुल भनिन्छ यो ठाउँलाई भन्ने गरिन्थ्यो है योभन्दा अगाडि मैले सोद्धाखेरि। र यो ठाउँमा म पहिला पनि आएको हो, तर मैले चाहिँ यहाँ केही तथ्य सत्य भेटिन्छ कि अरू नयाँ कुराहरू जानकारीमूलक केही तथ्य सत्य भेटिन्छ कि भनेर म यहाँ आएको हो। यो कालो पुलको इतिहासको बारेमा केही जान्ने सुन्ने व्यक्तिहरूसँग केही बुझौँ भन्ने कुरा हो। यहाँ अब उहाँलाई नसोधौँ होला। हजुर, घर यही हजुर? ए हजुर हजुर, हस् हस्। ल, म यसरी अगाडि बढेँ माथितिर, फेरि एउटा पहेँलो पुल छ अरे, त्यो पहेँलो पुलतिर म पुगेर त्यहाँको बारेमा केही बुझ्ने कोसिस गर्छु। म केही नयाँ कुरो भेटिन्छ कि, अब म चाहिँ नयाँ कुरा केही भेटिन्छ कि, भेटियो भने यहाँलाई बताउन चाहन्छु। अब यहाँको केही कुरा त मैले आजसम्म त यो ठाउँ आउँदाखेरि चाहिँ यो पुलकै नामबाट चाहिँ नाम बजार बस्तीको रहेको भन्ने कुरो चाहिँ मेरो बुझाइमा हो र मैले थाहा पाएअनुसार, तर अन्य केही कारण छ कि। अब यो ठाउँ आउँदाखेरि तपाईँलाई पनि थाहा भयो यो कहाँ पर्छ भनेर। अब लोकेसन थाहा नहुँदा पनि अप्ठ्यारोमा परिन्छ, त्यसले गर्दा लोकेसन को जानकारीको लागि पनि हो। अर्को कुरा केही तथ्य सत्य केही फेला पर्छ कि ऐतिहासिक कुराहरू, त्यसको लागि म यसो बुझ्न कोसिस गरिरहेको मात्र हो साथीभाइहरू। ल, म अब पहेँलो पुलतिर म लाग्दैछु। तपाईँ हामी देख्न सक्छौँ यसरी कालो पुल हुँदै धोबी खोलाको किनारै किनार हामी रोडै रोड यसरी आउँदै जाँदै गर्दा हामी पहेँलो पुलमा आइपुग्ने रहेछौँ। तपाईँ हामी देख्न सक्छौँ पहेँलो पुल। अब पहेँलो देखिहाल्नुभयो पुल, अझै नजिकबाट हेरौँ। म नजिक नजिक पुग्न लागिसकेँ, पुलको नजिकै पुगेँ। तपाईँ हामी देख्न सक्छौँ पहेँलो पुल हामी देख्न सक्छौँ। र यो पहेँलो पुल पुग्दै गर्दा म तपाईँलाई एउटा कुरा चाहिँ भन्न चाहेँ। यो कालो पुल अलिक प्रसिद्ध पुल रहेछ, यो रातो पुल र कालो पुल। र यो पुलहरूको कुरा गर्दै गर्दा कालो पुल चाहिँ चन्द्र शमशेरले 1963 सालमा बनाएका हुन् भन्न चाहन्छु। विक्रम सम्वत 1963 मा चन्द्र शमशेरले बनाएको कालो पुल हो भन्न चाहन्छु। र यो कालो पुल हुँदै आइपुगेको अवस्था हो। र यहाँ के छ त, पहेँलो पुलको नामबाट त यहाँ नाम छ कि छैन यो टोलको? अब यो टोललाई के भनिन्छ हेरौँ। अब मेरो विचारमा यहाँबाट सिधै जाँदाखेरि हाँडी गाउँ पुग्न सकिन्छ होला। अब यो यतापट्टिको बजार बस्ती हाँडी गाउँ हुनुपर्छ। ल, हाँडी गाउँै रहेछ। हामी यो पहेँलो पुलबाट चाहिँ यताको बजार बस्ती हाँडी गाउँ भन्न चाहन्छु। र यता अगाडिको चाहिँ पहेँलो पुल हो। अब यो पहेँलो पुल अगाडि छौँ हामी। अब म नजिकै गएर तपाईँहरूलाई म देखाउन चाहन्छु।
अब म पारी क्रस गरेँ। अब यो पहेँलो पुल छ, तपाईँ हामी देख्न सक्छौँ। यो पहेँलो पुलको अगाडि छौँ। अब म अगाडिबाट देखाउँछु, स्पष्टसँग नजिकैबाट देखाउन चाहन्छु। यो पहेँलो पुल लम्बाइ 47.3 मिटर छ। यो पहेँलो पुलको लम्बाइ 47.3 मिटर रहेको कुरा जानकारी दिएँ मैले। यस्तै हो यो पुलहरूको विषयमा यसरी जानकारी लिने र केही ज्ञानहरू त अब त्यस्तै हो, जानकारीमूलक भिडियो बनोस् भन्ने उद्देश्य हो। तपाईँ हामी देख्न सक्छौँ यसरी। अब यो पहेँलो पुल भन्नु बित्तिकै तपाईँहरू यो हाँडी गाउँ जाने बाटो र अब पारिपट्टिको बजार बस्ती, अब यो पारिपट्टिको बजार बस्ती हाँडी गाउँ हुँदै चाहिँ हामी चाहिँ उता चाबाइलतर्फ हामी पुग्न सक्छौँ। मित्र पार्क चाबाइलतर्फै हामी पुग्न सक्छौँ। तैपनि म अझै यहाँ बुझ्ने कोसिस गर्छु। यो पारिपट्टिको बजारलाई के भन्छ बाबु?
हजुर, यो भत्केको पुल पारी।
यो पारिपट्टिको बजार भत्केको पुल, यो त पहेँलो पुल होइन?
भत्केको पुल पहेँलो पुल, भत्केको पुल यसलाई नै भन्छ।
ए भत्केको पुल पनि यही हो, पहेँलो पुल पनि यही हो।
पहेँलो पुल पनि
अनि बजार चाहिँ के भन्छ त? उता कहाँ पुगिन्छ त? चाबाइल, मित्र पार्क, ए गणेशस्थान पुगिन्छ।
चाबेल चाबेल। गणेशस्थान गणेश।
हस्, धन्यवाद है। ए यो भत्केको पुल पनि भनिँदो रहेछ, पहेँलो पुल पनि भनिँदो रहेछ। र अब तपाईँहरूलाई मैले चाहिँ यहाँका मुख्य मुख्य पुलहरू, अब सेतो पुल, त्यस पछाडि रातो पुल, त्यस पछाडि कालो पुल, त्यसरी हुँदै हुँदै यहाँ पहेँलो पुलमा आइपुगिन्छ। यो भत्केको पुल पनि भनिँदो रहेछ। पारिपट्टि भत्केको पुल बजार बस्ती भनिँदो रहेछ भने यतापट्टि मेरो पछाडिपट्टि पश्चिमतर्फ हाँडी गाउँ भने उता अगाडिको अब मित्र पार्क उता चाबाइलतिर पुग्न सकिन्छ। र यो मित्र पार्क चाबाइल र भत्केको पुल अगाडिको बजार बस्ती र यता हाँडी गाउँको मुख्य बजार बस्ती पुग्ने ओहोरदोहोर गर्ने यो पुल हो, पहेँलो पुल। भन्दै मैले तपाईँहरूलाई एउटा कुरा के भन्न चाहेँ भने यो विकासको कामहरू धेरै जसो अब यो ऐतिहासिक कुरा, सम्पदाका कुराहरू जति पनि छन् यो मल्लकालमा र राणाकालमा धेरै बनिएका छन्। त्यसैले गर्दा मल्लकाल मल्ल राजाहरू, राणा कालीन राजाहरू पनि विकासप्रेमी थिएछन्, तर अलिकति जनताले दुःख पाएको, थिचोमिचो भएको, अन्याय गरेका कारणले परिवर्तन केही जनताले चाहेको र देश परिवर्तन र व्यवस्था परिवर्तन भएको हो कि भन्ने चाहिँ लाग्छ। यस्तै यहाँको भ्रमणहरू गर्दाखेरि अवलोकन गर्दा त्यस्तो बुझिन्छ। तपाईँ हामी देख्न सक्छौँ यो पहेँलो पुल। अब यो पहेँलो पुल चाहिँ नेपाल जापान कोअपरेसन 1992 भनिएको छ। यो पहेँलो पुल चाहिँ जापान सरकारको सहयोगमा बनिएको रहेछ इस्वी सम्मत 1992 मार्चमा। तपाईँ हामी देख्न सक्छौँ भने अब यो फलामको पुल हो। यो पुल बन्नु अगाडिको यो पुल हो कि पछाडिको पुल हो? यो पुल पनि नयाँ पुल नै जस्तो छ, यहाँ लेखिएको छ, हेरौँ है। यो पुल पनि भर्खरै बनाइएको रहेछ। यो 2076 श्रावण 4 गते बनाइएको रहेछ। उप प्रधानमन्त्री तथा रक्षा मन्त्री माननीय ईश्वर पोखरेलज्यूबाट उद्घाटन भएको भनिएको छ। यो 2076 श्रावण 4 गते बनिएको पुल रहेछ यो फलामे पुल। तपाईँ हामी देख्न सक्छौँ। मैले यहाँ यसरी फलामे पुल र यो पहेँलो पुल र भत्केको पुल पनि भनिँदो रहेछ। यो पहिला पहिला भत्केको पुल भनिन्थ्यो होला, अब यो बनाएपछि पहेँलो पुल भयो यहाँ। अब भत्केको पुल, पहेँलो पुल हुँदै यो फलामे पुलबाट चाहिँ म अगाडि बढिरहेको छु। तपाईँलाई यहाँ अगाडि पारी जानको उद्देश्य चाहिँ यो यतापट्टि पश्चिमतर्फ चाहिँ हाँडी गाउँ रहेछ, हाँडी गाउँ बजार बस्ती। यताको बजार बस्ती चाहिँ के रहेछ त, यो बजार बस्तीको नाम बुझौँ भन्न चाहेको हो।
अब हेरौँ है त यता के भन्दो रहेछ यो बजार बस्तीको। हामी यता अगाडि जाउँ, हामी यता अगाडि बढौँ, यता अगाडि गएर बुझौँ यो के छ। यो भत्केको पुल चाबाइल भनिँदो रहेछ। तपाईँ हामी देख्न सक्छौँ यहाँ पहेँलो पुल भनिँदैन रहेछ, पहेँलो पुल भनिँदैन रहेछ, यो भत्केको पुल भनिँदो रहेछ। तपाईँहरू हामी देख्न सक्छौँ भत्केको पुल चाबाइल। र यो बजार बस्तीलाई चाहिँ भत्केको पुल चाबाइल भनिँदो रहेछ। र यो भत्केको पुल चाबाइल र हाँडीगाउँ ओहोरदोहोर गर्ने यो पहेँलो पुल हो भन्न चाहन्छु। र यो पहेँलो पुल हुँदै सम्पूर्ण चारवटा पुलहरू देखाउँदै म बिदा भएँ। हस्त, बाई बाई, नमस्कार।